कोरोना कहरको विशेष प्रस्तुति घरबाट प्रश्न घरमै जवाफको आज हामी दोस्रो दिनमा छौँ। यहाँहरूलाई आज हामी विशेष गरी दोस्रो दिनसम्म आइपुग्दा यो घरबाट प्रश्न घरबाटै जवाफको 7 दिनसम्म विभिन्न प्रदेशहरूबाट प्रसारण गर्छौँ भन्नाले हामी विभिन्न प्रदेशका आम सर्वसाधारणको फोन कल लिन्छौँ। जसरी हिजो हामीले 1 नम्बर प्रदेशका आम दर्शकका आम सर्वसाधारणको फोन कल लियौँ र समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ। आज हामी 2 नम्बर प्रदेश अर्थात् 2 नम्बर प्रदेशका 8 जिल्लाका हाम्रा आम सर्वसाधारण दर्शकहरूको फोन कल लिन्छौँ र समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तपाईँ कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा र लकडाउनको अवधि बढ्दै जाँदा तपाईँ घरमा हुनुहुन्छ, तपाईँको कुनै पनि समस्या छन्, जिज्ञासा छन् अर्थात् अभिव्यक्ति छन् भने हामीलाई फोन गर्नुहोस्, हामीलाई फोन गर्नुहोस्। हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ। यहाँबाट हामी आफै जवाफ त दिँदैनौँ, हामी मध्यस्थकर्ताको माध्यम मात्रै यहाँबाट पुरा गर्छौँ र सम्बन्धित निकाय, सम्बन्धित संस्थाका व्यक्तिसम्म पुग्न प्रयास गर्छौँ र त्यहाँबाट समाधान खोज्ने प्रयास गर्छौँ। याद गर्नुहोस्, तपाईँले आज फोन गर्दै हुनुहुन्छ भने मात्रै 2 नम्बर प्रदेशका आम सर्वसाधारणले फोन गर्न सक्नुहुनेछ, होइन भने अन्य प्रदेशका आम सर्वसाधारणका लागि अन्य दिनहरू तोकिएका छन्, जस्तो भोलि बागमती प्रदेशका आम सर्वसाधारणले फोन गर्न सक्नुहुन्छ, तर आज मात्रै 2 नम्बर प्रदेशबाट तपाईँले फोन गर्न सक्नुहुन्छ। र कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा, लकडाउन गरेको यो अवधि बढ्दै जाँदा पक्कै पनि समस्या छन् तपाईँसँग र तपाईँले समस्याको समाधान खोज्ने बाटो पहिल्याउन सक्नु भएको छैन र तपाईँले समस्या राखेर काहीँ मलाई माध्यम भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने यो एउटा राम्रो माध्यम तपाईँको लागि बन्न सक्छ यति बेला। र हामीलाई तपाईँले फोन गर्न सक्नुहुनेछ र स्क्रिनमा दिएअनुसारको तपाईँ यो विभिन्न नम्बरहरूमा फोन गरेर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी 3वटा माध्यमहरू यहाँहरूलाई राखिएको छ र 3वटा माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँको व्यक्तिगत समस्या हुनसक्छ, तपाईँको पारिवारिक समस्या हुनसक्छ, तपाईँको सामाजिक समस्या हुन्छन्, जुन कुनै समस्या जुनसुकै जिज्ञासा छन् भने तपाईँले हामीलाई निर्धक्कसँग फोन गर्नुहोस्। र मात्रै आज 2 नम्बर प्रदेशबाट 2 नम्बर प्रदेशका 8वटा जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, पर्सा, बारा र रौतहटका आम सर्वसाधारणले फोन गर्न सक्नुहुन्छ। यहाँहरूलाई हामीले विभिन्न माध्यमहरू भनिरहेका छौँ, त्यो माध्यम मार्फत आउन सक्नुहुनेछ। र केही समय अगाडि मात्रै थप 3 जनामा कोरोनाको सङ्क्रमण पाइएसँगै अहिले नेपालमा 9 जनामा सङ्क्रमितको सङ्ख्या पुगेको छ। तीमध्ये 4 जना सङ्क्रमितहरू विशेष गरी सुदूरपश्चिम प्रदेशको रहेको छ र अहिले पछिल्लो समय हेर्दा भारतबाट काम गरेर फर्कने नेपालीहरू विशेष गरी जो सुदूरपश्चिमको सङ्ख्या बढी छ र त्यहीँ नै कोरोनाको सङ्क्रमणको सङ्ख्या पनि बढी देखिएको छ। यसले गर्दा अहिले नेपालको एक हिसाबले सङ्कट र कोरोनाको सङ्क्रमणको सम्भावना सबै ठाउँमा उत्तिकै भए पनि सुदूरपश्चिम विशेष जोखिममा रहेको देखिन्छ र भारतबाट काम गर्ने नेपालीहरूको उल्लेख्य नेपाल प्रवेश भएको र विभिन्न स्थानीय तह गाउँघरमा पुगिसकेको भएका कारणले उनीहरूको स्वास्थ्य परीक्षण पनि तत्कालीन अवस्थामा नभएका कारणले यताशीघ्र स्वास्थ्य सबैको परीक्षण गरेर के कस्तो छ भन्ने कुराका लागि पनि सरकार तयार रहेको अवस्था छ र हिजो मात्रै प्रधानमन्त्रीले सम्बोधन गर्ने कुरामा पनि यी कुराहरू अभिव्यक्त गरिसक्नु भएको छ। र आज हामी तपाईँकी समस्या, जिज्ञासाहरू तथा अभिव्यक्तिलाई लिँदैछौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ खोज्ने प्रयास हामी गर्छौँ र हामीले भन्दै आएको छौँ, हामी आफै तपाईँलाई यहाँबाट समस्याको समाधान दिँदैनौँ, हामी मात्रै एउटा मध्यस्थकर्ताको भूमिका यहाँबाट निर्वाह गर्छौँ र तपाईँले राख्नुभएको समस्या, जिज्ञासा सम्बन्धित क्षेत्र, सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्छौँ। र आज 2 नम्बर प्रदेशमा रहनुभएका आम सर्वसाधारण जो 8वटा जिल्ला छन् ती 8वटा जिल्लाका आम सर्वसाधारणले आफ्नो समस्या राख्न सक्नुहुनेछ र ती क्षेत्रका समस्याहरू राख्नुहोस्। तपाईँको स्थानीय तहको समस्या हुनसक्छ या प्रदेशको समस्या हुनसक्छ या तपाईँको क्षेत्रको केन्द्रसँग रिलेटेड समस्या पनि हुनसक्छ भने राख्नुहोस्। हामी सकेसम्म समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। र पछिल्लो समय जब 9 जनामा सङ्क्रमण देखिएसँगै सरकारले पनि सतर्कता उच्च बनाएको देखिन्छ र यो सतर्कता सँगसँगै अहिले पछिल्लो समय लकडाउन गरिरहेको अवस्थामा 1 स्थानीय तहबाट अर्को स्थानीय तह, एउटा प्रदेशबाट अर्को प्रदेश र एउटा जिल्लाबाट अर्को जिल्लामा आवत जावत गर्न पनि बन्द गरिएको छ। जसरी चीनबाट फर्केका युवकमा 9 माघमा सङ्क्रमण पहिलो पटक पत्ता लाग्यो, त्यो लागेसँगै नेपालमा खतराको घन्टी त्यति बेलै बजेको थियो र त्योसँगै दोस्रो सङ्क्रमित फ्रान्सबाट फर्केकी 19 वर्षीय किशोरीमा चैत्र 9 गते पत्ता लागेको थियो। त्यसैगरी तेस्रो सङ्क्रमित युएईबाट फर्केका 32 वर्षीय युवकको चैत्र 12 गते पत्ता लागेको थियो भने पाँचौं सङ्क्रमित युएईबाटै फर्किएका 34 वर्षीय युवकको चैत्र 14 गते पत्ता लागेको थियो र पाँचौं सङ्क्रमित बेल्जियमबाट फर्किएकी 19 वर्षीय किशोरीको चैत्र 15 गते पत्ता लागेको थियो र छैठौं सङ्क्रमित भने कतार हुँदै फर्किएकी बागलुङकी महिला 20 चैत्रमा पत्ता लागेको थियो। हामी विभिन्न जिल्लाका, विशेष गरी आज 2 नम्बर प्रदेशका आम सर्वसाधारणको फोन कल लिइरहेका छौँ। यति बेला कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर, म प्रदेश नम्बर २ बाट नगराई नगरपालिका वार्ड नम्बर ५ बाट दिपेन्द्र ठाकुर बोलिराखेको।
कुन ठाउँबाट भन्नुभयो यहाँले, कुन जिल्ला?
धनुषा जिल्ला नगराई नगरपालिका वार्ड नम्बर ५।
नगराइन नगरपालिका। हजुर, तपाईँको समस्या के हो?
समस्या भनेको जस्तै खाद्यान्न सामग्रीहरू तरकारीहरूको लागि स्थानीय स्तरमा सङ्कलन केन्द्र र बिक्री केन्द्र भइदिएको भए त्यो मध्यमार्गीहरूलाई पनि या मध्यम स्तरको परिवारलाई पनि खरिद गर्न र किसानहरूलाई बेच्न पनि सजिलो हुन्थ्यो।
तपाईँ के किसान हुनुहुन्छ,
हजुर, होइन, म शिक्षक हो सर।
कृषक हुनुहुन्छ कि अहिले विशेष गरी तपाईँ कस्तो सामग्रीहरू बजारसम्म पुगेनन्, के छ अहिले पछिल्लो अवस्था कृषकहरूको भन्नुहोस् त?
जस्तै तरकारीहरू भयो होइन, तेलहरू भयो, यस्तोहरूको
उत्पादित वस्तुहरू बजारसम्म पुग्ने वातावरण भएन र विशेष गरी नगराइन नगरपालिकामा यो समस्या रह्यो।
त्यो बिक्री केन्द्र र खरिद केन्द्र भइदिए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। हुन्छ, यहाँको यो समस्या हामीले बुझिसकेका छौँ दिपेन्द्रजी। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। विशेष गरी नगराइन नगरपालिकाकै सम्बन्धित व्यक्तिहरूसँग हामी पुग्ने प्रयास गर्छौँ र त्यहाँ बजार के छ, के हुन सक्छ र अहिले पछिल्लो समय के छ भन्ने सन्दर्भमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो समस्या हामीले टिपोट गरिसकेका छौँ र तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। विशेष गरी आज 2 नम्बर प्रदेशका आम सर्वसाधारणले तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। भर्खरै मात्रै हामीलाई धनुषाको नगराइन नगरपालिकाबाट दिपेन्द्र ठाकुरले फोन गर्नुभएको छ र उहाँले विशेष गरी यो कृषकहरूको समस्या, यो उहाँले राख्नुभएको समस्या व्यक्तिगत समस्या मात्रै पनि नहुन सक्छ, यो सबैको प्रतिनिधि समस्या पनि हो। पछिल्लो समय कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै जसरी लकडाउनको अवधि बढेको छ, यसले आम कृषकहरूलाई समस्या पारेको छ। हामीले पछिल्लो समय समाचारहरू सुन्न सक्छौँ, सुदूरपश्चिममा 100 रुपियाँमा 4वटा कुखुरासम्म बेच्नुपर्ने अवस्थाहरू अहिले पछिल्लो अवस्था भएको छ। अझ भनौँ प्रति केजी 25 रुपियाँमा कुखुराको मासु बेच्नुपर्ने अवस्था बनिएको छ र किसानहरूले उत्पादन गरेका सामग्रीहरू बजारसम्म पुग्न सकेका छैनन्। फेरि आम उपभोक्ताले जसरी सामान खरिद गर्न पाउनुपर्ने हो त्यो पनि पाएका छैनन्। भनिसकेपछि यो बिचमा केही समस्या भइरहेको छ र यो जो व्यक्तिले अहिले हामीलाई जो सर्वसाधारण दिपेन्द्रजीले यो समस्या राख्नुभयो, यो एउटा प्रतिनिधि समस्या हो। यो अहिले आम कृषकहरूका लागि यो एउटा समस्या बनेको छ र सरकारले पक्कै पनि यसमा सम्बोधन गर्नै पर्ने हुन्छ र विशेष गरी सम्पन्न व्यक्तिहरूलाई र हुने खाने वर्गलाई त्यति धेरै फरक नपर्ला। हुन त यसको चपेटाले यो कोरोनाको सन्तास र सङ्क्रमण र विशेष गरी यो लकडाउन बढ्दै गर्दा सबैलाई उत्तिकै छ प्रभाव, तर पनि आम व्यक्ति जो हुँदा खाने व्यक्तिहरू हुनुहुन्छ र आम कृषकहरू हुनुहुन्छ, उहाँहरूको समस्या भने अझ कहाली लाग्दो हुन सक्छ, उहाँहरूको समस्या जटिल हुन सक्छ। र दिपेन्द्रजीले राख्नुभएको यो समस्याको जवाब, समस्याको समाधान खोज्ने पनि हामी प्रयास गर्छौँ र तपाईँहरूले समस्या राख्न सक्नुहुनेछ। र हामीले विशेष गरी विभिन्न पछिल्लो समय नवौँ व्यक्तिहरूसम्म आइपुग्दा को को व्यक्तिमा सङ्क्रमण रह्यो भन्ने कुरा पनि यहाँलाई जानकारी गराइरहेको छु। विशेष गरी सातौँ सङ्क्रमित व्यक्ति पछिल्लो समय जब धनगढीकी 34 वर्षीय महिला रहेकी हुनुहुन्थ्यो, जसको स्थानीय उहाँ विदेशबाट आएको होइन, विदेशबाट आएको व्यक्तिबाट उहाँमा सङ्क्रमण भएको थियो। यो सँगै विशेष गरी स्थानीय तहमै नेपालमै पहिलोपटक सङ्क्रमित फैलिएको दोस्रो व्यक्तिमा भएको घटना पनि यही थियो।
यति बेला हामीसँग नगराइन नगरपालिकाका नगर प्रमुख परमेश्वर यादव हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीलाई भर्खरै मात्रै तपाईँको नगरपालिकाबाटै दिपेन्द्र ठाकुरले फोन गर्नुभएको थियो, जो आम सर्वसाधारण हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कृषकहरूलाई हामीलाई एकदमै समस्या पर्यो, हामीले उत्पादन गरेको सामग्री बजारसम्म लान सकेनौँ, सङ्कलन केन्द्र भएन भन्दै हुनुहुन्थ्यो। यसतर्फ यहाँहरूले केही सोच्नु भएको छ?
होइन, दिक्कत त यो छ कि भने अहिले लकडाउन छ, एक अर्कासँग सम्पर्क नगर्ने, आफ्नो घरमा बस्ने त्यो छ। अरू जति छ नि बहानाबाजी मान्छेले गरिराखेको छ कि मलाई यो छ, भुखमरी छ त मेरो यो छ। हामीले जति जो कुरा जो जुन जुनको आवश्यकता छ, जहाँ जानुपर्छ वास्तविक नगरी नहुने त्यो जहाँ त हामीले सबै काम गराइराखेको छौँ।
मेयरज्यू, यहाँ के हो भने अहिले तपाईँले राहत दिनु भएन या अर्को कुरा भन्दा पनि आम कृषकले उत्पादन गरेको सामग्री बजारसम्म पुर्याउन पाइएन र कुनै सङ्कलन केन्द्र भइदिएको भए, त्यो अवस्था बनाइदिएको भए सङ्कलन हुन्थ्यो, कुनै ठाउँमा पुर्याउन पाइन्थ्यो भन्ने कुरा हो।
हजुर, होइन त हाम्रो त कुनै सहरी क्षेत्र त होइन, हाम्रो त गाउँले क्षेत्र छ। बजारसम्म जाने कुन व्यक्तिको यस्तो छ कि हामीले उत्पादन गरेको सामान फलानु ठाउँमा जाँदैन, त्यो त सम्पर्क गर्नु पर्यो नगरपालिकासँग।
भनेपछि नगरपालिकासँग सम्पर्क राख्यो भने यसको जुन समस्या उहाँले राख्नुभयो यो समाधान हुन्छ।
अहिलेसम्म हुन्छ कि किन हुँदैन? जब वास्तविक कुरो छ त त्यहाँ समाधान हुन्छ कि
अहिले भनेपछि अब कृषकहरूले जसले आफ्नो सामानहरू वस्तुहरू उत्पादन गर्नुभएको छ त्यो उत्पादित वस्तुलाई बजारसम्म लानका लागि यहाँहरूले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिनुहुन्छ, सहजकर्ताको भूमिका निर्वाह गरिदिनुहुन्छ।
हुन्छ, किन नगरिदिने? अब जुन छ अब कच्चा पदार्थ जो छ, साग सब्जी छ त हरेक गाउँमा बजार छ, त्यो दूरी बनाएर त्यसको बजारसम्ममा अति कार्य भइराखेको छ। कुनै होलसेलर छ, गाडीको गाडी राखेको सामान छ, त्यसलाई कहाँसम्म पुर्याउनुपर्छ त्यो कुरा त उहाँलाई हाम्रोसँग समन्वय गर्नुपर्छ नि।
मेयरज्यू, अब विशेष गरी नगराइन नगरपालिकाको यहाँ मेयर, तपाईँ त्यहाँको स्थानीय सरकारको प्रमुख भइसकेपछि तपाईँलाई छुन सक्ने, देख्न सक्ने, भेट्न सक्ने, चिन्न सक्ने भनेकै यहाँ नै हुनुभयो। त्यसकारणले यहाँलाई सहज रूपमा आम सर्वसाधारणले फोन गर्नका लागि, सम्पर्क गर्नका लागि कुन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ? नम्बर दिनुहोस् न यहाँले नै।
हामी यही नम्बर, जुन नम्बरमा तपाईँ 45मा गर्नुभयो नि, 24 घन्टा हामी सँगैमा राख्छु।
हजुर,
जुन बेला जसको फोन आउँछ तुरन्त रिटर्न गरिदिन्छु।
फेरि म एकपटक यो नम्बर भन्छु है त, 98 54 029 772, यही नम्बर होइन त?
होइन होइन, 98 45
540 29,
29 772 772।
हजुर 772, यो नम्बरमा यहाँलाई फोन गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। हुन्छ,
जुन बेला जुन व्यक्तिले त्यो जुन समस्या छ त्यसको लागि हामी सधैँ उहाँको जवाब दिनको लागि उहाँको समस्या समाधान गर्न तयार छौँ।
धन्यवाद मेयरज्यू यहाँको यो समयका लागि। उहाँ हुनुहुन्थ्यो नगराइन नगरपालिकाका नगर प्रमुख परमेश्वर यादव हुनुहुन्थ्यो र उहाँले विशेष गरी हामीलाई दिपेन्द्रजीले त्यहाँबाट सम्पर्क गर्नुभएको थियो, जो कृषक हुनुहुन्छ, आफूले उत्पादन गरेको वस्तु बजारसम्म पुर्याउन सकिएन भनेर समस्या राख्नुभयो र यसको समस्याको समाधान हामीले खोज्न सफल भएका छौँ र मेयरज्यूले भनिसक्नु भएको छ। उहाँले भने जस्तै तपाईँ नगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला संक्षेपमा राखिदिनु होला। हजुर नमस्कार।
नमस्कार।
हजुर, टिभी बन्द गरिदिनु होला पहिलो कुरा यहाँले।
टिभी बन्द गरिदिउँ?
हजुर, टिभी बन्द गरिदिनुहोस् अनि कुराकानी गर्नुहोला, म्युट गर्नुहोला आवाज।
टिभी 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 बन्द गर्नु, टिभी बन्द गर्नु।
कहाँबाट को बोल्दै हुनुहुन्छ अनि तपाईँको समस्या के हो?
ए हाम्रो समस्या के छ कि वार्डमा चाहिँ हाम्रो ठुलो वार्ड छ कि वार्ड नम्बर 16 होइन।
कुन नगरपालिका, कुन गाउँपालिका के हो?
ए वीरगञ्ज यो पर्सा जिल्ला र महानगरपालिका, हाम्रो एउटा महानगरपालिका छ कि उप महानगरपालिका छ।
हजुर, तपाईँको
हाम्रो वीरगञ्ज पर्यो, यो पर्सा जिल्लाको चाहिँ मुटु नै हो यो।
ओके, अब तपाईँको समस्या भन्नुहोस् त।
हाम्रो समस्या के छ कि यहाँ चाहिँ के छ कि हाम्रो बोर्डरतिर यहाँनिर बोर्डर छ, भन्सार छ त्यहाँ, इनरुवा भन्सार होइन, र त्यहाँबाट बसपारासम्म हाम्रो ठुलो वार्ड छ। राति 10 बजेतिर मैले त्यो कुनै चाहिँ कोष, मुख्यमन्त्रीको कोषबाट चाहिँ आएको थियो चामल होइन।
र अब चामल आएको थियो, त्यहाँबाट चाहिँ राति 10 बजीतिर हल्ला, गाउँमा हल्ला भएको थियो। त्यो ठेलामा बसेर चामल दिइरहेको थियो। राम्रो मान्छेलाई दिइरहेछ, गरिब मान्छेलाई दिएको छैन। त मैले मेयर साहबलाई पनि कुरो यो गुनासो राखेँ राति, होइन? उहाँले के भन्नुभयो, यस्तै छ, के गर्नु म? फेरि म सिडिओ साहबमा फोन गरेँ, सिडिओ साहबको फोन उठेन। एसपी साहबसँग यो कुरा गर्ने कि फेरि दुई टुम एसपी साहबले गङ्गा पञ्चजीले दुई टुम कुरा गरेर फोन काटिदिनु भयो। म भने राति राति चाहिँ यो गाउँमा चाहिँ खालि आफ्नो कार्यकर्ता चाहिँ पोस्ने काम गरिरहेको छ। दिउँसो चाहिँ जति जति भयो भने गरिबलाई हेरेर अलिअलि दिए भने उनीहरूको छाक पर्छ।
यहाँको जुन वीरगञ्ज नगरपालिका वडा नम्बर 1 को कुन ठाउँको समस्या, तपाईँले कुन ठाउँ भन्नुभयो?
त एसपी हजुर 16 नम्बर वार्डको, 16 नम्बर वार्ड नगुवा,
16 नगुवा।
नगुवा।
हुन्छ, तपाईँले यो समस्या राख्नुभएको छ, हामी यहाँ समाधान गर्ने प्रयास गर्छौँ र यो बुझ्ने प्रयास गर्छौँ। विशेष गरी हामी वीरगञ्ज नगरपालिकाका प्रमुखसँगै हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो समस्याका लागि। वीरगञ्ज 16 नगुवाबाट एक सर्वसाधारण हुनुहुन्थ्यो, उहाँले आफ्नो समस्या राख्नुभएको छ। विशेष गरी रातिको समयमा राहत बाँडियो भन्ने उहाँको समस्या हो र जसले पाउनुपर्ने हो ती व्यक्तिहरूले पाएनन् भन्ने पनि उहाँको समस्या हो। र विशेष गरी पक्कै पनि पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधि त्यस्तै गरी प्रमुख जिल्ला अधिकारीहरूको यति बेला सक्रियता एकदमै महत्त्वपूर्ण हुन्छ र हुनु नै पर्छ र गरी पनि रहनु भएको छ। र रातिको समयमा मैले यो देखिसकेपछि कल गरेँ, उहाँले फोन उठाएर राखिदिनु भयो भन्दै हुनुहुन्थ्यो। अब रातिको कुन समयमा कल गर्नुभयो पक्कै पनि अब दिनभरिको थकित कहिलेकाहीँ मानिसमा त्यो पनि हुन सक्ला, तर पनि अहिले हामी बुझ्ने प्रयास गर्छौँ। यति बेला हामीसँग विजय सरावगी हुनुहुन्छ, वीरगञ्ज महानगरपालिकाका मेयर। मेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीलाई भर्खरै वीरगञ्ज नगरपालिका वडा नम्बर 16 को यो नगुवाबाट फोन गर्नुभएको थियो एकजना सर्वसाधारणले। विशेष गरी यहाँनिर चाहिँ रातिको समयमा राहत वितरण गरियो, हामीले पाएनौँ, पाउनुपर्नेले पाएनन्, यसरी बाँड्यो। मैले यो सम्बन्धमा मेयरज्यूसँग पनि कुरा राखेँ, प्रमुख जिल्ला अधिकारीसँग राखेँ, तर सुनवाई भएन भन्दै हुनुहुन्थ्यो। के हो यो विषयमा?
हेर्नुहोस्, यस्तो छ कि अब केही मान्छेहरू चाहिँ जुन बाहिरका पनि बसेका छन् या अनआइडेन्टिफाइड या कसैसँग आफ्नो कुनै मतलब रिसोर्स नै छैन प्रमाणित गर्ने कि म यो वार्डमा बसिरहेको छु भन्ने किसिममा केही मान्छेहरूले चाहिँ अहिले उहाँहरूले चाहिँ मतलब लगत नलिएरै काम गर्नुभएको छ, त्यो हामीलाई पत्ता लागेको छैन।
हजुर।
त्यसको लागि हिजो साँझै हामीले टिम खटाइसकेका छौँ, त्यो सबै करेक्सनहरू भइसकेका छ र अब हुने क्रममा पनि छ। आज बिहानदेखि हाम्रो रिस्पोन्स टिम एउटा छ हामीले गठन गरेको यस्तो विषयहरूको लागि। त्यो रिस्पोन्स टिम आफै त्यहाँ वडामै छ र रिस्पोन्स टिमको रोहरमा हाम्रो नगर प्रहरीको रोहरमै बाँड्ने कामहरू अहिले भइरहेको छ।
भनेपछि अब समान तरिकाले सबैलाई वितरण हुन्छ।
हो, त्यो हुन्छ पनि। अर्को यहाँ के देखिएको छ भने नि, यो राजनीतिक पूर्वाग्रह राखेर पनि अलिकति यो मतलब हुन्छ नि यो गाउँघरको कुराहरू, यो अलिकति त्यस्ता त्यस्ता कुराहरू पनि अलिकति प्रोपागेन्डा गर्ने पनि प्रयास गरेका छन्। पछि खोज तलास गर्दाखेरि न मान्छे फेला पर्ने न कुरा फेला पर्ने यस्तो पनि भइराखेको छ। अब यस्तो बेलामा मानवीय कुराहरूमा अलिकति मान्छेहरूले चाहिँ संयम बरतेर हेल्प गर्नुपर्नेको सट्टामा अलिकति के देखिएको छ भने गलत कुराहरू बढी आइराखेको छ अहिले।
मेयरज्यू, अब विशेष गरी वीरगञ्ज औद्योगिक क्षेत्र नै पर्यो, अब व्यावसायिक हिसाबले ठुलो क्षेत्र नै रह्यो। अब यहाँ चाहिँ आम सर्वसाधारण विशेष गरी यी सबै जो राहतको प्रतीक्षामा छन् उनीहरूको लागत निकालिसक्नु भएको कति जति रहेछ, के छ यहाँ?
हेर्नुहोस्, अरू ठाउँको त मलाई थाहा छैन। वीरगन्जमा के गरिएको थियो भने 3 दिनको लकडाउन पछिबाट नै हामी राहत वितरण सुरु गरेका थियौँ। त्यति बेला 7 दिनको मात्र मतलब राहत घोषणा के भन्छ लकडाउन घोषणा भएको थियो। हामीले मिनिमम क्वान्टिटिजहरू त्यति बेलादेखि बाँड्न स्टार्ट गरिसकेका थियौँ र लगातार बाँडी नै राखेका छौँ, अहिलेसम्म रोकिया छैन। हो, अब चाहिँ हामीले चाहिँ अझ बढाउनु पर्ने भयो किनभने दिनहरू थपिएका छन्, हामी अझ थप्न तयार छौँ र थप्दैछौँ। अब त्यसको लागि चाहिँ अब एक्चुअल डाटाहरू लिइराखेको छ, तर हामीले डाटा लिने क्रममा केही वडाहरूमा के देखिएको छ भने जनप्रतिनिधिहरू पनि गलत गरिरहेछन्, त्यहाँ भएका राजनीतिक पार्टीका साथीहरू पनि गलत गरिरहेका, आफ्ना कार्यकर्ता आफ्ना मान्छेले बाँड्ने जुन एउटा प्रवृत्ति यो मानवीय बेलामा पनि भएको जुन छ नि, त्यसलाई हामीले बडा काम गर्न कठिन भएको छ। त्यसको लागि हिजो नै मैले प्रशासनसँग र पुलिससँग कुरा गरेर अब यो बाँड्ने क्रममा चाहिँ अब वास्तवमा जो जसले डिक्लेयर गरेको छ कि मलाई वास्तवमा यो कारणले आवश्यक छ भन्ने कुरा, त्यसको जाँचबुझ गरी मात्र दिँदा राम्रो हुन्छ, न त यहाँ 50 करोडको पनि रासन बाँटेर पनि पुग्दैन, यस्तो अवस्था छ।
भनेपछि विशेष गरी वडाका जनप्रतिनिधिहरू लगायत वडा सदस्यहरू अरूले चाहिँ यसमा दिनुपर्ने कुरामा काहीँ पक्षपाती चाहिँ भएको हो त्यसो भए?
पक्षपात भन्दा पनि कसो भएको छ भने नि दिने होड भएको छ के, लिने र दिने दुइटै होड भएको छ। नेपाल सरकारले दियो, हामीले किन नपाउने भन्ने किसिममा 5 तल्ला भएका घर भएका पनि मान्छेहरूले आफ्नो नाम लेखाउने, फर्म भर्ने एउटा प्रवृत्ति देखिएको छ। जस्तो वीरगन्जको 10 नम्बर वार्ड सबभन्दा भनौँ न एउटा माने धनी वार्ड भनौँ हामीहरू, त्यहाँ जस्तो ठाउँमा पनि 5000 फारम बाँडिएका छन्। अब यस्ता यस्ता काम क्रियाकलाप गर्यो भने साथीहरूले त कसरी हामी निडी मान्छेले पुर्याउने सामान, यो एउटा ठुलो च्यालेन्ज हामीलाई भएको छ। त्यही कारण अब प्रशासनलाई नै इन्भल्भ गराएर हामीहरू चाहिँ अब घर घरमा गएर पहिला चेक जाँच गर्छौँ, वास्तवमा निडी हो कि होइन, निडी हुनेलाई मात्र सामान बाँड्ने व्यवस्था चाहिँ भोलिदेखि हुँदैछ।
जस्तो मेयर साहब, विशेष गरी अब यो चिन्ने, नजिकबाट हेर्ने कस्तो हो भन्ने कुरा त स्थानीय तहले बाहेक अरूले त चिन्न लगभग गाह्रै होला। अनि उहाँहरूबाटै अब केही यस्तो समस्या भइसकेपछि चिन्नलाई समस्या या लगत उठाउने बेलामा छुटपुट हुने अवस्था।
अनि यो त्यस्तो छैन, यो सबै चिनेका छन्, स्थानीय तहको साथीहरूले नै चिनेर चिन्हित गर्छन् कि मान्छे यहाँ बसोबास गर्छ कि गर्दैन भन्ने कुरा। तर यहाँ राजनीतिक पार्टीहरूको पनि संलग्नता यसमा छ। अब कतिपय ठाउँमा हाम्रो मान्छेले किन नदिने, हाम्रो कार्यकर्तालाई किन नदिने भन्ने किसिमले जुन राजनीतिक पार्टीका साथीहरूले जुन बिहेभियर गर्नुभएको छ कुनै कुनै वडामा, त्यसले हामीलाई दुःख पाएका छौँ। र फेरि हामीले राजनीतिक पार्टीको सबै साथीहरूलाई मैले हिजो बोलाएको पनि थिएँ यसको कोअर्डिनेसनको लागि, तर उहाँहरूले आउन सक्नु भएन कुनै कारणले। म आज फेरि उहाँहरूलाई बोलाउँछु होला। त्यसपछि राजनीतिक पार्टी साथीहरूको पनि सहयोग लिएर, प्रशासनको सहयोग लिएर, जनप्रतिको सहयोग लिएर निडी पिपलहरूलाई जुन हामीले लक्ष्य लिएका छौँ कि कसैले पनि भोको नहुनु परोस्, सबलाई खाना पाइयोस् भन्ने त्यो लक्ष्यमा हामी अगाडि बढ्छौँ।
धन्यवाद मेयरज्यू। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी हुनुहुन्थ्यो र उहाँले विशेष गरी वीरगञ्ज 16का एकजना सर्वसाधारणले हामीलाई फोन गर्नुभयो र उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ। यति बेला कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हेलो,
हजुर नमस्ते, यहाँको समस्या के होला?
म हजुर नमस्ते, म आशिष वैद्य बोलेको होइन, सिराबाट।
हजुर।
अब यहाँ कस्तो भयो भन्दाखेरि अब समस्या भन्दा पनि त अलिकति चिन्ता लागेर फोन गरेको होइन दाइ। अब कस्तो भन्दा नि जस्तै लकडाउन भनिएको छ, तर लकडाउनको मतलबै स्थानीय सरकारहरूले नबुझेको अथवा सरकारले दिएको निर्देशन नै पालना गर्न नखोजेको जस्तो देखिन्छ। जस्तै अस्ति हस्पिटल जाँदाखेरि डाक्टर साहबले होइन के अरे हामीलाई माथिबाट नै डक्टरहरू नखटाउन भनेको छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि जस्तै लकडाउन भन्नाले त सरकारले त पहिले नै नाकाहरू बन्द गर्ने भनेर भनिसकेका छ नि। अनि फेरि पनि दिनहुँ हाम्रै गाउँहरूमा होइन बाहिरहरूबाट मान्छे अझै पनि आइगइरहेछ होइन। अब त्यो तिनीहरूको विचारमा तिनीहरूको बारेमा नगरपालिकाको अथवा स्थानीय सरकारहरूको सोच नपुगेको कि अझ राहतको कुरा गर्ने हो भने त अलिकति पनि राहतै।
आशिषजी,
हजुर,
यहाँले सिरा कुन ठाउँबाट भन्नुभयो?
सिराहा नगरपालिकाबाटै फोन गरेको, सदरमुकामबाटै।
सिरा नगरपालिकाबाटै हो।
हजुर, सदरमुकामबाटै होइन।
अहिले सदरमुकाममा चाहिँ विशेष गरी मानिसहरूको आवत जावत बाक्लै छ।
यहाँ त्यो देखिन्छ, त्यो खासै हुने पावर हुने जो गइरहेछ, बिना कामको पनि चलिरहेछ होइन। अब त्यो मेन त नाका क्रस भइरहेछ क्या, अझै पनि नाका पूर्ण रूपले बन्द हुन नसकेको अवस्था।
नाका क्रस भनेको तपाईँले एउटा जिल्लाबाट अर्को जिल्ला कि छिमेकी देशसँगैको भारतसँग?
इन्डिया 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 भारत नेपाल, भारत नेपाल।
इन्डिया नै।
मान्छे कमला नदी छ होइन, नदीको तिरैतिर आयो भने।
आशिष
हजुर सर।
यसो गरौँ, तपाईँ लाइनमै बस्नुहोला है। हामी यति बेला सिराका प्रमुख जिल्ला अधिकारी सरोज गुरागाई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। प्रमुख अधिकारीज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुर।
हामीलाई भर्खरै मात्रै सिरा नगरपालिकाको आशिषजीले भर्खर फोन कल गर्नुभएको छ, उहाँ पनि फोनमै हुनुहुन्छ। विशेष गरी यो सीमा क्षेत्रमा चाहिँ आवत जावत अझै पनि बढेको छ अनि बजार क्षेत्रमा पनि आवत जावत बाक्लै छ। यो लकडाउन बुझाउन सकिएन, बुझ्न सकिएन, यो सङ्क्रमण बढ्ने सम्भावना देखियो, के हो भनिरहनु भएको छ। के छ सर, यहाँले जानकारी पाउनुभएको थियो यो विषयमा?
होइन, अहिले चाहिँ हिजो हाम्रो यहाँ चाहिँ सर्वदलीय बैठक पनि भएको थियो, उहाँहरूसँग छलफल गर्दाखेरि पनि यो बोर्डरको केसमा चाहिँ विशेष गरी यो हाम्रो चाहिँ अब खेत खेत नै सिमाना छ, त्यसले गर्दा के कठिन छ भने हामीले चाहिँ यो 5-6 दिन भयो करिब करिब 85 जना सशस्त्र प्रहरी बल थपेर अहिले त्यसलाई एकदम व्यवस्थित गरेका छौँ र अहिले चाहिँ त्यो एकदम कम छ। जति पनि साना साना साइकलदेखि लिएर सम्पूर्ण चाहिँ अहिले रोकेको छ, त्यस्तो अवस्था चाहिँ होइन। पहिला पनि हामीले त्यस्तो थिएन, केही समय चाहिँ सबै ठाउँमा त्यो समस्या हुँदाखेरि भएको थियो। नेपाल सरकारको एउटा निर्णयले हामीले केही मान्छे, त्यसो पनि हाम्रो धेरै धेरै 15-16 जना मात्रै थिए त्यति बेला पनि, र अहिले पनि त्यस्तो अवस्था चाहिँ छैन त्यो वास्तवमा।
सर यसो गरौँ न, हामीसँग
तर चाहिँ त्यो सहरी क्षेत्रमा जुन चाहिँ भिडभाड छ भन्ने कुरा छ, यो चाहिँ कहिलेकाहीँ अब हाम्रो एउटा के बानी बसेको छ भने बिहान मर्निङ वाक हिँडिदिने, बेलुका चाहिँ यसो चाहिँ बाहिर चाहिँ शीतल ताप दिने, त्यो प्रवृत्ति चाहिँ देखिएको छ। त्यसलाई पनि हामी नियन्त्रण गर्न खोजिरहेका छौँ र दिउँसो चाहिँ त्यस्तो अवस्था छैन।
भनेपछि भारतीय सीमा क्षेत्रबाट आवत जावत उहाँले जो सर्वसाधारणले भन्नुभयो त्यो किसिमको अवस्था अहिले छैन।
छैन, छैन, एकदम बिल्कुल छैन अहिले।
अनि बजार क्षेत्रमा पनि मानिसहरूको आवत जावत बाक्लो छ भनेर भनिएको छ नि, के हो सर यो?
होइन हजुर, यो यस्तो छ कि यो तराईको एउटा विशेषता भनेको हाट बजारको लाग्ने क्षेत्र हो। यसलाई नै हामी पूर्ण रूपमा नियन्त्रण गरेका छौँ र सोसल डिस्टेन्स जुन हामी भन्छौँ, दूरी कायम गर्ने, त्यो राखेर ठाउँ ठाउँमा राखेर तरकारीहरू बेच्ने, खाद्य सामग्री बेच्ने त्यस्ता काम चाहिँ भइरहेको छ र त्यसरी चाहिँ हुल लाग्ने त्यस्तो कुराहरू चाहिँ भएको छैन, जुन चाहिँ अहिले चाहिँ हामीले त्यसमा चाहिँ नियन्त्रण गरिसकेका छौँ भन्दा हुन्छ।
अब जसरी अहिले कोही सर्वसाधारणले आफ्नो समस्या राख्नुभयो, विशेष गरी सीमा क्षेत्रमा देखिएको समस्या राख्नुभयो र सिराहाका आसपासका जो आम सर्वसाधारण हुनुहुन्छ उहाँले यो टेलिभिजन हेर्दै गर्दा उहाँहरूले यस्तो अवस्था देख्नुभएको छ र तपाईँहरूसँग यो गुनासोहरू राख्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ यहाँहरूलाई?
मेरो नम्बर छ डाइरेक्ट, म जुनसुकै बेला पनि एभाइलेबल हुन्छु, जुनसुकै बेला पनि म उहाँहरूसँग कन्ट्याक्टमा रहन्छु। मलाई जुनसुकै बेला पनि 24 घन्टा फोन गर्दा हुन्छ। त्यस्तो अवस्था भने म तुरन्त नियन्त्रण गर्छु। त्यो मलाई जानकारी दिँदाखेरि सबभन्दा वास्तव भन्यो भने सर्वसाधारण जनता पनि अहिलेको यो स्वास्थ्य जुन चाहिँ हाम्रो हेल्थको कन्सियसमा हुनुभएको छ त्यो अनुसार उहाँले गरिदिनु भयो भने मलाई ठुलो सहयोग मिल्छ भन्ने मैले अपेक्षा राखेको छु।
हामीले सिराहाको समाचारहरू विशेष गरी स्थानीय क्लबहरूले पनि ठाउँ ठाउँमा ब्लग गरेको समाचारहरू हामी सुनिरहेका थियौँ। अब यहाँले नै नम्बर दिनुभयो भने अझ सजिलो होला।
हुन्छ, यो यसै नम्बरमा त कन्ट्याक्ट गर्दा हुन्छ, किनभने हाम्रो वेबसाइटमा नम्बर छ। यो एकदम सार्वजनिक नम्बर हो, सिडिओको नम्बर सर्वसाधारण जहिले पनि सर्वसाधारणले फोन गर्न पाउनुहुन्छ उहाँहरूले। म सधैँ चाहिँ उहाँहरूको फोन चाहिँ उठाउँछु, म उहाँहरूको भनाइ सुन्छु, गुनासो सुन्छु, त्यही अनुसार काम गर्छु।
भनेको 98 52 83 4 7 7 7 7 7 यो
हजुर हजुर हजुर, यसो कन्ट्याक्ट गर्दा हुन्छ जुनसुकै समयमा पनि।
हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
र यहाँलाई हामी फेरि कुनै समस्या उहाँ बाहिरिसक्नु भएको छ र सिराहाबाट सरोज प्रसाद गुमागाई प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, उहाँसँग हामीले समस्या समाधान खोज्ने प्रयास गऱ्यौँ र सिराहाका आम नागरिकले तपाईँले कुनै पनि समस्या भोग्नु भएको छ, तपाईँको समस्याहरू छन् भने सिडिओलाई फोन गर्न सक्नुहुन्छ, प्रमुख जिल्ला अधिकारीलाई। फेरि नम्बर नोट गर्नुहोस्, म एकपटक नम्बर यहाँहरूलाई भन्छु, 98 52 83 7777, 4वटा 7 छ अन्तिममा। र तपाईँले यो नम्बर नोट गरेर राख्नुहोस्, किनभने प्रमुख जिल्ला अधिकारी जो परिवर्तन भए पनि यो नम्बर भने परिवर्तन हुँदैन र तपाईँलाई अरू बेला पनि यो काम लाग्न सक्छ। हामीले प्रमुख जिल्ला अधिकारी सरोज प्रसाद गुरागाईसँग कुराकानी गऱ्यौँ र हामीलाई केही समय अगाडि मात्रै आशिषजीले सिराहा नगरपालिकाबाट फोन गर्नुभएको थियो र तपाईँले समस्या राख्नुभयो, हामीले समाधान खोज्ने प्रयास गऱ्यौँ, तर तपाईँलाई चित्त बुझेन भने फोन गर्नुहोस्, त्यही नम्बरमा फोन गरेर उहाँलाई राख्न सक्नुहुनेछ।